हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु म चाहिँ। अब आज चाहिँ हाम्रो एनिभर्सरी रहेको छ अनि हामी चाहिँ मन्दिर जान लागेको, अब मन्दिर दर्शन गर्न जान लागेको। Let's see, हजुरहरूलाई देखाउने नै छु। हामी चाहिँ जाँदैछौँ साथीहरू अहिले चाहिँ मन्दिरको लागि। अब हेरौँ त्यहाँ के के कहाँको मन्दिर जान्छौँ भनेर चाहिँ हामी त्यहाँ गएर देखाउने नै छौँ हजुरहरूलाई साथीहरू। साथीहरू हामी चाहिँ आइपुग्यौँ अब मन्दिर। हामी चाहिँ अब जान लागिरहेछौँ मन्दिरभित्र। यहाँ हेर्न सक्नुहुन्छ मन्दिर चाहिँ यही हो बाहिरबाट चाहिँ। अब भित्र चाहिँ क्यामेराहरू देखाउन पाइयो भने म देखाउनेवाला छु, नत्र भने चाहिँ देखाउन पाएन भने चाहिँ देखाउन पाएन भने देखाउँदिनँ साथीहरू। अब चाहिँ जान्छु, let's go. त्यहाँ गएर म हजुरहरूलाई देखाउने छु। हेर्दै गर्नुहोला साथीहरू, जोडिरहनुहोला हामीसँगै। चाहिँ मन्दिरबाट अब निक्लिसक्यौँ दर्शन गरेर चाहिँ। अब यहाँनिर मन्दिर चाहिँ बन्दैछ होइन, अनि त्यही भएर चाहिँ भित्र अब देखाउन मिल्दैन जस्तो लागेर हामीले देखाएनौँ। यस्तै छ साथीहरू। अब चाहिँ हामी दर्शन गरेर फर्किन आँटेको।
हेलो गाइज, आज हाम्रो चाहिँ म्यारेज एनिभर्सरी, हाम्रो विवाह भएको चाहिँ एक वर्ष पुगेको उपलक्ष्यमा एउटा केही नयाँ फन्नी गेम टाइपको गरौँ न भन्ने सोचले मैले चाहिँ केही नयाँ गर्न खोजेको छु। त्यसमा चाहिँ मैले एउटा डाइस गेम हो, यो खासमा नर्मल्ली डाइस गेम हो। 6वटा टिप्सहरू लेखेर राखेको छु मैले। त्यसमध्ये हामीले यो डाइस गेम खेल्दैछौँ। यसमा हामी डाइस गेम खेल्छौँ। हामी रियल डाइस खोजेको, रियल डाइस नभेटाएको कारणले यो मोबाइलमा डाइस गेम खेल्न लागेको छौँ। डाइस गेममा चाहिँ के रुल छ भने 1 देखि 6 सम्म डाइसमा नम्बर हुन्छ, त्यो सबैलाई थाहा छँदैछ। त्यसमध्ये 3चोटि हामीले डाइस गर्न पाउँछौँ, दुवैजनाले तिन तिनचोटि डाइस गर्न पाइयो। 6 आयो भने 6 नम्बरको पनि हामीसँग चिट्ठा त छ, त्यो 6 नम्बरको निक्लिसकेपछि अर्को 6 आयो भने रिडाइस गर्न पायो, त्यसमा कुनै ऊ भएन। र तिनवटा डाइसमध्ये जुन चाहिँ मैले निकाल्छु त्यो तिनवटा डाइसमा मार्फत तिनवटा निक्लेको कुपन त्यो आउट हुन्छ, गेमबाट आउट भयो त्यो। जुन बाँकी रहेको तिनवटा चाहिँ हाम्रो म्याडमको तर्फबाट पर्ने तिनवटाबाट चाहिँ त्यो तिनवटामध्ये तिनवटा गोला पर्था गर्ने, तिनवटामध्ये एउटा निकाल्ने। हामीले त्यसबाट गोला पर्था गरेर एउटा निकाल्ने, गोला पर्थाबाट निक्लेको जुन एउटा छ त्यसको लागि आज हामी तयारी गर्छौँ र हामी जे पर्छ त्यही अनुसारको भनौँ न अब त्यसैलाई नै हामीले मान्छौँ अथवा त्यसैलाई भ्यालिड गरेर त्यही अनुसारको हामी अघि बढ्छौँ। ओके, कता बस्छ ल यस्तो ल आउँदा आउँदैन भयो।
कति उता छैन। ल
ल, हामीसँग अहिले दुईवटा अप्सन छ, एउटा ग्रिन छ एउटा ब्लू छ। कुन रोज्नुहुन्छ तपाईँ? ल भन्नुहोस् म्याडम।
म ग्रिन।
ल, ग्रिनवाला डाइस म्याडमको, ग्रिनवाला डाइस म्याडमको, ब्लूवाला मेरो। ब्लू डाइसमा जति पर्छ त्यो कुपन त्यहाँबाट हट्छ, ग्रिनमा परेको तिनवटा कुपनबाट गोला प्रथामा जान्छ। गोला प्रथा मार्फत एउटा आएकोमा हामी त्यसैलाई फलो गर्छौँ आजको दिन। ओके छ? ओके म्याडम, ठिक छ नि?
ओके ओके, ठिक छ ठिक छ।
यो चाहिँ हाम्रो म्यारेज एनिभर्सरीको एउटा रमाइलो रमाइलो एक्सपिरियन्स पनि हुन्छ, प्लस म्याडमको लागि यो चाहिँ एउटा सरप्राइज जस्तो।
उपहार
यो तपाईँलाई थाहा थियो यो मैले गर्छु भन्ने?
थाहा थिएन, थाहा थिएन मलाई त।
मैले एक्सपिरियन्स पनि होस् र एउटा इन्टरटेनमेन्ट पनि होस्, प्लस के होस् एउटा सरप्राइज पनि होस् भन्ने हेतुका साथ यो गेम सुरु गर्न जाँदैछु।
सरप्राइज।
ल, let's play the game.
Okay
जति पनि नम्बर आउँछ म यहाँ नोट गर्ने चाहिँ म्याडमको नम्बर, अनि त्यहाँबाट चिट्ठा निकालेर अनि हामी त्यसलाई गोला पर्दा गर्छौँ। ल ओके, ल हान्नुहोस् तपाईँको।
6।
सुरुमै 6 नम्बर आयो म्याडमको। ल यो 6 नम्बर हेर्नु, 6 नम्बरको चिट्ठा म्याडमको निक्ल्यो पहिलो, र उहाँले फेरि रिडाइस गर्न पाउनुहुन्छ।
यो 6 नम्बरको म नोट गरिहाल्छु ल। पहिलो 6 आयो ल, 6 नम्बरको चिठा पाउँछ ल, यो 6 भयो। त्यसपछि फेरि
फेरि रिडाइस गर्न पाउनु रहेछ त अनि।
रिडाइस चौका भयो, कसरी थिच्यो त यो फेरि?
कहाँ चौका बाहिर
यो चौका थिचेको आइसक्यो ए अँ 6 अँ रिडाइस ओके।
खोइ होइन,
फेरि छक्का आयो।
फेरि
यो उहाँको एउटा मिस भयो अब यो, किनभने अगाडि नै 6 आइसकेको थियो, 6 नम्बरको चिट्ठा आइसकेको कारणले उहाँको एउटा खेरा गयो। यो कुरामा चाहिँ उहाँलाई एउटा चिट्ठा घाटा लाग्यो है गाइज। अब मेरो पालो आउँछ, फेरि 6 आएको छ होइन त, डबल आयो नि त, डबल आएपछि त यो हामीसँग कुपन हुने त एउटा हो, एउटा कुपन त आउट भइसक्यो। उहाँको रिडाइसको टाइम पनि भयो, एक टाइम गर्नुभएको थियो, वान टाइम मात्रै पाउँथ्यो, त्यो आउट भयो ल। अब तपाईँको एउटा यो डाइस गर्ने टाइम घट्यो, अब बाँकी वान टाइम भयो। अब मेरो पालो, यो यसैमा जानुपर्ने हुन्छ, यो त पहिला हटाउनु पऱ्यो, यसलाई गरिदिउँ। यो गएर मेरो पालो आयो नि त, मेरोमा 3 आयो।
गइसक्दो रहेछ।
3 आएपछि मेरो त अब त्यो चलेन नि त, यसमा अब त्यस्तो देखाउँदो रहेछ, 3 नम्बर आएको थियो, मेरो 3 आउट हुने, यो मेरो 3 नम्बर है। ल तपाईँको पालो आयो फेरि 1 आयो,
1 आयो, 1 साथीहरू, 1
1 नम्बर 6 एन्ड 1 भएको छ उहाँको। ल 1 यो चालिदिउँ। अब मेरो पालो आएन, यो 1 आयो, फेरि रिडाइस पाउँदो रहेछ। यसमा अब त्यस्तै अप्सन रहेछ, त्यो चाहिँ भएन ल। अब उहाँले रिडाइस गर्न पाउनु भएन, 1 आइरहेछ, यसमा हटाइदिएर फेरि मेरो जानु पऱ्यो। कस्तो 6 आइदिन्छ फेरि। मेरो पालोमा कति आयो त अब? फेरि 3 आयो, मेरो डबल 3 भयो, मेरो पनि एउटा डाइस कम भयो।
3 आयो, 3।
अब मेरो फेरि 3 3 भयो, किनभने 3 त निक्लिसकेको हुन्छ। ल फेरि तपाईँको लास्टको डाइस हो, अब तपाईँको लास्ट डाइस
एकचोटि हेरौँ न कस्तो भयो, त्यहाँ हेरौँ न। 4 आयो, 4 साथीहरू, 4 आयो मेरो चाहिँ।
4 नम्बर आयो, 4 आयो। मेरो यो लास्ट एउटा डाइस पाइन्छ। अब उहाँले अब यो तिनवटा हालिसक्नु, अब मेरो लास्ट एउटा डाइसमा के आउँछ? 6 आयो। अब 6 त अलरेडी गइसकेको छ, मैले रिडाइस गर्न पाएँ है यहाँ चाहिँ, किनभने रिडाइसको अप्सन दिएको थिएँ नि त तपाईँलाई नि, मैले रिडाइस गर्छु। 1 आयो, 1 पनि अलरेडी गइसकेको छ। ल भनेपछि 1 4 र 6 मात्रै भ्यालिड भयो, मेरो तिनवटाको 2 2 भयो, सक्यो, 1 4 6। त्यसमा ठिक छ कि हामी फेरि गर्छौँ यसलाई?
भयो, यत्तिकै ठिक छ त।
यति नै हो। ल
र
अब डाइसको गेम हाम्रो सकिसकेको छ। अब बाँकी भनेको 1 4 6 तिनवटा नम्बरमा ल, 1 नम्बर, 6 नम्बर र 4 नम्बरको म्याडमको परेछ। त्यो चिठा मैले अब एउटा केही भाँडामा राखेर त्यहाँबाट गोला प्रथा गराउँछु। त्यसमा चाहिँ जुन एउटा चुज भएर आउँछ त्यसमा हामी ओके हुनुपर्छ। यसमा जे पनि हुनसक्छ है, फेरि यसमा रिसाउन नपाई जे हुन्छ त्यसमा खुसी मान्नुपर्ने हुन्छ। ओके त?
ओके छ त ल।
ल ओके, ल एउटा केही बाटो लिएर आउनुहोस् त, सानो बट्टा जस्तो। कता भइरहेछ? ल अब हाम्रो अर्को सेकेन्ड राउन्ड अन्तर्गत गयो हाम्रो गेम है। म्यामको भ्यालिड नम्बर कुन कुन थियो अरे म्याम भन्नुहोस् त? 1 4 6 हो मलाई लागेको हो कि त्यही हो कि डिफ्रेन्ट जस्तो लाग्यो?
त्यही हो।
1 4 6 हो। 1 4 6 मध्येको यो 6 नम्बरको थियो, मैले यसलाई गोला प्रथाको लागि हाल्ने है गाइज। अब त्यसपछि आयो 5 नम्बरको, म यो म्यामलाई देखाउँदिनँ, पछि के लेखाएको छु म एकैचोटि देखाउँछु ल, सबै देखाउँछु। अब 4 नम्बरवाला है, 4 नम्बर तपाईँको 4 नम्बर पनि थियो होइन त? 1 4 6, म एउटै हिसाबले गर्नु पऱ्यो नि त यहाँ, फेरि देखिनु भएन। 1 4 6 फोल्ड भएको छ, तपाईँ जानु पऱ्यो तपाईँलाई। दुईवटा कुपन भइसक्यो, 1 र 4, के अरे 6 र 4 गयो ल। अब तपाईँको अर्को थर्ड थियो 1 नम्बर थियो होइन त? 1 नम्बर कुपन थियो,
1 र 4 6 भयो होइन त्यहाँ?
1 4 6 र 4 भयो। अब यो 1 नम्बर कुपन हो यो।
ए
एउटै हिसाबमा गर्नुपर्ने हुन्छ यता प्याकिङ चाहिँ। मैले यसलाई अझै बुझ्नु पार्दा नि भइगयो नि, अब त हाम्रै त हो नि लास्ट त होइन। ल जस्तो पऱ्यो म एकदम। अब यो तिनवटा कुपनबाट म्यामले छान्नुहुन्छ एउटा, त्यो एउटा छानेको चाहिँ आज हामी फलो गर्छौँ त्यही अनुसारको के छ के पर्छ के के छ अब उहाँलाई थाहा छैन होइन, मैले लेखेको कुरा उहाँलाई के थाहा र म्यामलाई केही पनि थाहा छैन। म्याडमको लागि सरप्राइज गेम हो यो। खासमा चाहिँ जे पर्छ त्यसमा खुसी हुनु पऱ्यो नि है म्याडम, जे पनि हुनसक्छ है।
के छ त?
मलाई पनि थाहा छैन नि त यहाँ कुन परेको छ के परेको छ, मैले लेख्नु त लेखेँ होइन, अब मैले त्यसरी राख्छु। यो तिनवटा कुपन छ, यी तिनवटा कुपन छ नि, तिनवटा छ ल ओके। यसरी म हालिदिन्छु। बाँकी तिनवटा देखाउने कि नदेखाउने? हाम्रो
लास्टमा देखाउने, त्यो आइसकेपछि देखाउने।
देखाउने बाँकी तिनवटा के थियो भनेर, के थियो भनेर देखाउने हो। यो तिनवटा मध्येको एउटा छानेर जे आउँछ त्यो चाहिँ हामीले आज गर्छौँ होइन त, त्यसको लागि।
भ्यालिड।
ल ठिक छ, भयो हल्लाइ।
ल
ल यता आउनुहोस्, तपाईँ छान्नुहोस्, तिनवटा मध्ये एउटा कुपन निकाल्नुहोस्, जे पर्छ हामी त्यसलाई फलो गर्छौँ।
कुन चाहिँ छान्नु?
हेरेर गर्नु, तिनवटा मध्ये एउटा छाने, यही तिनवटा छ कि हेर्नुहोस् है, तिनवटा कुपन छ यी, 1 1 2 3। अब यो कुन कुन के के छ भन्ने मलाई थाहा छैन, म अझ हल्लाइदिन्छु। उहाँले छानेर एउटा निकाल्नुहुन्छ, जे आउँछ त्यसमा खुसी हुनुपर्छ है, फेरि जे पनि हुन्छ यसमा सरप्राइज हो, यसमा अब तपाईँलाई दुःख मान्नुपर्ने कुनै हुँदैन है। फेरि हाम्रो म्यारेज एनिभर्सरीको स्वरूप एउटा गेम हो ल यो। ल ओके, ल ल छान्नुहोस् ल, ठ्याक्कै एउटा निकाल्नुहोस्, निकाल्यो निकाल्नुहोस् ल। ल गाइस, उहाँले एउटा चिट्ठा लिइसक्नु भएको छ, उहाँको सरप्राइज मध्येको यो एउटा चिट्ठा हो।
कति नम्बर पऱ्यो यार?
ल क्यासिनो जाने पो परेछ त यो त अब। ल गाइस, म्यामको कुपनमा क्यासिनो फर गेमिङ, गेम खेल्नुको लागि क्यासिनो जाने कुरा आयो। ल भोलि तपाईँको आज हाम्रो प्लान के भयो, क्यासिनो खेल्न जानुपर्ने भयो गाइस।
क्यासिनो जाने, क्यासिनो जाने,
यस कस्तो लाग्यो त यो कस्तो लाग्यो यो सरप्राइज?
क्यासिनो ठिक छ।
ठिक छ होइन त, खुस हो नि?
अरू के छ हेरौँ।
अब यसमा अब उहाँको फाइनल चाहिँ यही भइसक्यो ल, किनभने उहाँको 6 नम्बर सुरुमा पनि डाइसमा सुरुमै आइरहेको थियो, यहाँ सेलेक्सनमा पनि यही 6 नम्बर आएछ। अब ल यो निधारमा टाँसिदिन्छ म्याडमलाई। ल ल ह्याप्पी एनिभर्सरी,
मेरो बर्थडे पनि 6 गते हो नि त, अनि बे पनि 7 गते भयो, त्यही भएर 6 गते हुनु पर्थ्यो क्या।
ल ह्याप्पी एनिभर्सरी बुढी।
Thank you बुढा।
ल यो के आयो त, 6 नम्बर आयो, क्यासिनो खेल्न जाने आयो, निधारमा टाँसिदिन्छु क्यासिनो खेल्न
खै अब के के छ अरूमा अप्सनमा?
अब हेर्नेहरू नहेर्दा हुन्छ।
हेरौँ न कस्तो के के छ।
ल अब उहाँले हेर्ने भन्नुभयो होइन, सबै देखाइदिउँ ल। उहाँको परेको मात्रै देखाउँछु, अरू बाँकी पनि देखाउँला पछि। पहिला उहाँको तिनवटा मध्ये छानेको मध्येको एउटा यो त फाइनल त यही भइहाल्यो। यसमा अरू के के थियो त हेरौँ है, यसमा के थियो? 4 नम्बरमा सपिङ रहेछ है गाइस, सपिङ मिस गर्नुभयो म्यामले, सपिङ मिस यो डिस।
सपिङ।
अर्को के थियो मलाई पनि थाहा छैन, मैले लेखेर राख्यो, कति के केमा कहाँ लेखेँ मलाई थाहा भएन होइन। यसमा के थियो त, तपाईँ हेर्नुहुन्छ कि हाम्रो उसलाई देखाइदियो सुरुमै ल, यस्तो खाली छ
म हेर्छु म।
होइन, यता देखाउँ ल। ल हेर्नु त के लेखा रहेछ, ल तपाईँ पढेर सुनाइदिनु त के लेखा हो।
आमामा गोल्ड अर्नामेन्ट।
मिस गर्नुभयो नि तपाईँले, यो कुरा मिस गर्नुभयो तपाईँले।
नाइ नाइ नाइ
हो कस्तो कस्तो रहेछ गेममा, गोल्ड अर्नामेन्ट पनि मिस गर्नुभयो म्यामले। अब के गर्नु त, अब यो चिट्ठा हो, गेम हो, गेममा हार्नुभयो तपाईँले, ठिक छ ल, यो पनि आउट। अब बाँकी तिनवटा रिभिल गरौँ कि नगरौँ?
नाइ, फेरि गर्ने गर्नु न।
ल बाँकी तिनवटा के थियो भनेर म देखाइदिन्छु ल। त्यो तिनवटा त चिट्ठा त आउट भइसकेको थियो, किनभने मलाई परेको चिट्ठा आउट गर्ने भनेको थियो नि त। त्यो अनुसारले के के थियो त, एउटा थियो स्काई डाइनिङ एक्सपिरियन्स, यो चाहिँ म्यामलाई यो एक्सपेक्ट पनि गर्नुभएको थिएन होला, के हो यो थाहा छ? स्काई डाइनिङ एक्सपिरियन्स थाहा छैन? यो प्याकेज पनि मैले बुझिसकेको थिएँ सुरु।
के ए त्यो आकाशमा उड्ने। Oh my God.
पुरा आकाशमा उडेर डाइनिङ गर्ने पुरा डिनरको मैले प्याकेज पनि बुझिसकेको थियो, सब रेडी पनि थियो होइन। तर यो चाहिँ सेलेक्सनमा परेन म्यामको, के गर्नु, अनलकी मान्नुपर्छ यो चाहिँ।
यो म यस्तो अब जाँदिनँ यो क्यासिनो।
यो पनि गयो डिस। कस्तो लागिरहेछ अहिलेसम्मको? ल अहिलेसम्मको के लागिरहेछ भन्नु त तपाईँलाई? कति कुरा मिस गरेँ हो, अर्को त्यो सोचेको थियो स्काई डाइनिङको, सोचेको थिएन होइन? अर्को हेरौँ है ल। अब डिनर क्रुज पार्टी।
आमामामा।
अर्को के मिस गर्नुभयो म्याडमले भन्दा डिनर क्रुज पार्टी, डिनर चाहिँ क्रुजमा गर्ने पनि एउटा मैले राखेको थियो होइन, त्यो अप्सन पनि मिस गर्नुभएको छ है म्यामले। डिनर क्रुज पार्टी पनि यो स्वाहा। अब लास्ट वान बाँकी छ, के हुन सक्ला यो?
खै के थाहा।
यो पनि रिभिल गरिदिइहालौँ, गरिदिउँ। यो थियो पार्टी एट होम, घरमै पार्टी गर्ने पनि थियो एउटा अप्सन थियो, यो पनि मिस गरिहाल्नुभयो म्यामले, सब मिस गर्नुभयो। ल जे भयो नि, happy marriage anniversary Puri,
Thank you, thank you.
I love you. के पऱ्यो त हामी आजको लागि अब क्यासिनो खेल्न जानुपर्ने भयो। अब के गर्नु, अब जे लेखाएको छ त्यही पऱ्यो। ल अब तपाईँले निदाना टार्नु, धेरै कुरा मिस गर्नुभयो।
ऐसा नहीं हो सकता गाइस, मुझे क्या दे दिया, कैसीनो खेलना जाने रे।
ल कस्तो लाग्यो त मेरो एक्सपिरियन्स?
इतना अच्छा अच्छा नहीं मिला मुझे।
ल भन्नुहोस् त कुन कुन के के थियो तपाईँलाई, कुन चाहिँ के ठिक लाग्यो? त्यो गरेको हाम्रो म्यारेज एनिभर्सरीको गेम कस्तो लाग्यो तपाईँलाई भन्नु?
गेम रमाइलो थियो, तर अब अप्सनमा अब त्यस्तो भाग्यमा रहेनछ। अब राम्रो राम्रो अफरहरू मिस भइहाल्यो। केही छैन।
आँखा अलिक खोलेर भन्नु न।
अब के भन्छ अरे, अब क्यासिनो खेल्न जाने परेको छ, त्यो पनि एक्सपिरियन्स हुन्छ। हेरौँ के कस्तो एक्सपिरियन्स हुन्छ, म हजुरहरूलाई बताउने नै छु साथीहरू। हजुरहरू सबैले मलाई हामी दुईजनालाई चाहिँ एनिभर्सरी भनिदिनु होला, बधाई दिनु होला साथीहरू।
तपाईँलाई अनि कस्तो लागिरहेको थियो मेरो गेममा?
गेम चाहिँ रमाइलो भइरहेको थियो, रमाइलो थियो। अब के छ होला के छ होला भन्ने भइरहेको थियो। अब क्यासिनो जाने भन्ने चाहिँ छ होला भन्ने लागिरहेको थियो। अनि एउटा गोल्ड चाहिँ त्यो चाहिँ एक्सपेक्ट थियो, दुईवटा चाहिँ एक्सपेक्ट थियो, अरू चाहिँ अनएक्सपेक्टेड थियो। त्यही हो, अब अरू के भनौँ।
यो क्यासिनो जानेमा तपाईँलाई के दुःख लागिरहेछ कि खुसी लागिरहेछ कि के लागिरहेछ ल भन्नुहोस्।
अब खुसी पनि लागिरह, एक मनले अब राम्रो राम्रो अफरहरू गयो भने दुःख पनि लागिरहेछ।
तपाईँलाई कुन चाहिँ भइदिए भए हुन्थ्यो जस्तो लागेको छ ल भन्नु त?
त्यो ठिक छ, यही रमाइलो छ, यहीमा म खुसी छु।
अरू के के मिस गर्नुभयो ल भन्नुहोस् त एकचोटि।
अब मैले सपिङ मिस गरेँ, गोल्ड मिस गरेँ, क्रुज पार्टी मिस गरेँ, स्काई डाइनिङ मिस गरेँ, त्यस्तो राम्रो राम्रो अप्सन। दुईवटा अप्सन मिल्दैन भने
यसमा दुईवटा अप्सन छैन नि, अब एउटै अप्सन थियो नि त।
दुईवटा अप्सन गरिदिनु न हो।
दुईवटा अप्सन, यदि एउटा अप्सन मैले प्लस गरिदिएँ भने कुन चाहिँ चाहने ल भन्नुहोस्।
Sky dining.
यो हुन सक्दैन अब गेम फेरि गेमको खिलाफ हुन्छ नि त यो, हामीले अगाडि नै भनिसकेको छ नि त, एउटा गर्ने भनेको छ, त्यही अनुसार यसैलाई नै प्रायोरिटी दिउँ है।
ठिक छ, ठिक छ,
ठिक छ नि? खुसी हो?
ओके।
एकचोटि हाँस्नुहोस् त। यो त फेक हाँसो भयो, रियल हाँसो।
ल, thank you so much. हजुरले मलाई यति धेरै राम्रो सरप्राइज दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल अनि यो गेमको बारेमा अलिअलि बताइदिनु त, कस्तो लाग्यो के लाग्यो, अनि बाई बाई पनि भन्नुपर्छ। अब हाम्रो म्यारेज एनिभर्सरी आज हामी धुमधामले मनाउँछौँ। कहाँ गएर?
क्यासिनो
ल क्यासिनोमा काम गर्ने मान्छे क्यासिनो जानुपर्ने पऱ्यो त, कस्तो पऱ्यो त भाग्य हेर।
अब कुन क्यासिनो जाने हो? अहिले त रातिको 12 बज्न लागिसक्यो।
ल ओके छ, हामी त्यसमा त जुन आउँछ त्यो सेलेक्सन गरौँला के छ त्यसमा।
ठिक छ, अब ल सबैजनाले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।
ल।
हजुरहरूले मेरो च्यानलमा भिजिट गरेर हाम्रो एनिभर्सरी पनि विस गर्न नभुल्नुहोला। हस्त नमस्ते, बाई बाई।